ए के को लागि होला?
नमस्ते, नमस्ते।
हाम्रो संसदीय दलको बैठक पहिलो पटक यो संसदीय दल सिंहदरबारमै बस्यो। संसदीय दलको बैठकमा हामी सबै प्रतिनिधि सभा सदस्यहरू, पार्टी सभापति सबै सहभागी थियौँ र आज हामीले विशेष गरी सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रम र त्यो सम्बन्धी हाम्रो छलफल भयो। पार्टीका तर्फबाट महामन्त्री मुकुल ढकाल, जो न्यूनतम साझा कार्यक्रमको त्यो समितिमा सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ नि त्यो न्यूनतम साझा कार्यक्रम बनाउँदाखेरि के के भयो भन्ने कुरा गर्नुभयो। त्यसमा सबै छलफल भयो। हाम्रा केही मुद्दाहरू त्यहाँ स्थापित भएका छन्, त्यो मुद्दाहरूको विषयमा कुरा भयो। त्यसै गरी सांसदहरूले पछिल्लो पटक हामीले अस्ति शपथ खाए पछाडि चाहिँ सांसदहरू आफ्नो गृह जिल्ला जानुभएको थियो। त्यो गृह जिल्लामा भएको रिपोर्टिङ भयो कि जिल्लाहरूमा के छ, पार्टीको जनताको अभिमत के छ, के कुरा भइरहेछ, यी कुराहरू भयो। त्यस्तै गरी भोलिको संसद बैठकमा हामी प्रस्तुत हुने कुरा र भोलि फेरि हाम्रो संसदीय दलको बैठक बस्ने। यो बिचमा पार्टीले न्यूनतम साझा कार्यक्रम सरकारको बनाइरहँदा विभिन्न पार्टीका नेताहरूसँग भएको भेटघाट छलफलमा सभापतिले जानकारी दिनुभयो र भोलिको बैठकभन्दा अगाडि हामी भोलि 10 बजी संसदीय बैठक बस्ने र हामी आफै सरकारमा भइरहेको अवस्थामा सरकारलाई विश्वासको मतको लागि अन्य राजनीतिक पार्टीहरूसँग पनि हामीले अनुरोध गर्ने, छलफल गर्ने भन्ने विषय र आज यति नै विषय हो। भोलि हामी फेरि संसदको बैठक बस्नेछौँ। यो न्यूनतम साझा कार्यक्रममा हाम्रो एक खालको बाचापत्रमा भएका कुराहरूको उपलब्धि भयो र यसलाई हामी अब सरकारले यसलाई कसरी चाहिँ योजना र कार्यक्रममा बनाउँछ भन्ने कुरामा हेर्ने भन्ने कुरा रह्यो। अर्को सरकारको विश्वासको मतको लागि अन्य राजनीतिक पार्टीहरूसँग पनि हामीले अनुरोध गर्ने, उहाँहरूसँग छलफल गर्ने र हाम्रो प्रतिनिधि सभा सदस्य साथीहरूलाई भोलि र पर्सिको बैठकमा अब पार्टीका तर्फबाट प्रस्तुत हुने यावत कुराहरू भयो।